राष्ट्रिय सभाको बैठक आज बस्दैछ। प्रतिनिधि सभा विघटन भए पनि स्थायी सदन राष्ट्रिय सभाको बैठक आज पहिलो पटक बस्न लागेको हो। बैठक अपराह्न 4 बजे बोलाइएको छ। आजको बैठकको सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीले बैठक आह्वान गरेको सम्बन्धी पत्र पढेर सुनाइनेछ। यस्तै मन्त्रिपरिषद पुनर्गठनबारे पनि जानकारी गराइनेछ। अधिवेशन नचलेको अवस्थामा आधा बाधा अडचन फुकाउनबाट भएका 4 समिति गठनको आदेश अनुमोदन गर्ने सम्भावित कार्यसूची रहेको छ। अधिवेशन नचलेको अवस्थामा सरकारको सिफारिस राष्ट्रपतिबाट जारी गरिएका विभिन्न 7वटा अध्यादेश पनि पेश हुने जनाइएको छ। यस बीचमा संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी पहिलो संशोधन अध्यादेश, नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन र सुपरिवेक्षण सम्बन्धी अध्यादेश र सामाजिक सुरक्षा अध्यादेश, तेनाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन सम्बन्धी अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, हिंसा विरुद्ध केही नेपाल ऐन संशोधन अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश जारी भएका थिए। त्यसपछि आजको बैठकमा दलका नेताहरूले बोल्ने कार्यसूची पनि राखिएको छ। अन्तिममा बहालवाला तथा पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची पनि रहेको छ। यसबीचमा सानु शिव, सूर्यबहादुर केसी, ओमकार प्रसाद गौचन, दीपक बहादुर गुरुङ र इन्द्रहाङ लिम्बूको निधन भएको थियो। आज शुक्रबार यस सम्बन्धी महत्त्वपूर्ण बैठकको आयोजना गरिएको छ। आजको बैठकमा सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकले आपतकालीन प्रयोगका लागि अनुमतिका लागि यस अगाडि नै दुई पटक निवेदन दिइसकेको छ। दुई कम्पनीले सुरक्षा र प्रभावकारी सम्बन्धी पर्याप्त प्रमाणहरू पेश नगरेका कारण अनुमतिमा केही ढिलाइ भएको हो। बिहिबार अनुमति दिने अपेक्षा गरिए पनि यी कम्पनी पर्याप्त कागजात पेश गर्न नसकेका कारण केही ढिलाइ भएको हो। सेरमले आस्ट्राजेनेकासँग अक्सफोर्डको भ्याक्सिन ल्याउनको लागि साझेदारी गरेको छ। बेलायतमा भ्याक्सिनले प्रयोगका लागि अनुमति पाइसकेको छ। भारतमा अनुमति पाउन साथ नेपालमा का लागि पनि आपतकालीन प्रयोगका लागि ल्याउन सरकारले पहल गरिरहेको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले भने, भारतका विभिन्न सम्बन्धी निकाय र खोप उत्पादन कम्पनीहरूसँग मैले कुरा गरिरहेको छु। सरकारले 20% जनसङ्ख्यालाई पुग्ने खोप भारतबाट किन्ने प्रक्रिया अगाडि बढाएको छ। यसअगाडि परराष्ट्र मन्त्रालयले भारतलाई एक औपचारिक पत्र नै पठाइसकेको छ भने अर्थ मन्त्रालयलाई बजेटको व्यवस्था गर्न समेत भनिएको छ। भारतबाट खोप खरिद गर्ने सम्बन्धमा बिहिबार स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीसँग नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले छलफल गरेका थिए। भेटमा खोपको खरिद र आपूर्तिमा सहकार्य गर्ने विषयमा विस्तृतमा छलफल भएको काठमाडौँस्थित भारतीय दूतावासले जनाएको छ। सरकारले भारतमा आपतकालीन प्रयोगका लागि अनुमति पाउने बित्तिकै नेपालमा पनि खोप ल्याउने बताएको छ।